18-19 खर्बको बजेट ल्याउँदाखेरि पनि केही भएन, केही भएन। यही हो भाष्य। हामी आफै खडा गरिदिने, हामी आफै भनिदिने, अनि नेताहरू जति सबै गल्ती गलत हुन्, पुराना दलका सबै नेता गलत हुन्, अनि त्यसपछि नयाँ जोगी आयो भने त्यही ठिक, खरानी त्यो बेसरी घसेर आएको मान्छे ठिक। यसरी देश चल्दैन, बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध छ, साथीहरूसँग अनुरोध छ कि वास्तवमा हामी बहकावमा लाग्नु हुँदैन, हामीले ठिक ठाउँ लिन आवश्यक छ। हिजोसम्म हामी जसरी एकाकार भएर अघि बढेका थियौँ, पोलिटिकल कल्चर, राजनीतिक संस्कार बिर्सिन थाल्यो भने बडो अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि यति कुरा राष्ट्रिय राजनीतिमा अहिले खलबली मचिरहेको बेलामा एउटा कुरा भन्नै पर्छ के यति सजिलै फागुन 21 मा खटक्क चुनाव हुने अवस्था छ? आजको प्रश्न यो हामी सुन्छौँ नि, चुनाव चुनाव चुनाव, केटाकेटीलाई चक्लेट देखाइदिएपछि चक्लेट चक्लेट भन्दा केही नभने जस्तो चुनावका चुनाव गजब छ। जहाँ शान्ति सुरक्षा कायम गर्नुपर्ने प्रहरीको मनोबल पुरै गिरेको अवस्था छ। एउटा अलिकता ठुलो पाखुरो भएको मान्छेले ड्युटीमा उभिएको प्रहरीलाई यसो कुमले धकेलिदियो भने प्रहरीले केही प्रतिवाद गर्न नसक्ने अवस्था छ आज। त्यो निरिया बनेको प्रहरीले शान्ति सुरक्षा कायम गर्न सक्छ? अनि प्रहरीको मनोबललाई दिन प्रतिदिन गिराउँदै लैजाने, शान्ति सुरक्षा कायम गर्ने जुन फ्रन्ट लाइनमा बस्नुपर्ने प्रहरीको मनोबल गिरेको अवस्था छ। अर्कोतर्फ अर्को मानसिकता के बिल्डअप गराइदिएको छ भने सेनाले पनि केही नगर्दो रहेछ भन्ने कुरो स्थापित गराइदिएको छ। सिंहदरबार अहम प्रश्न यहाँनिर छ, त्यसकारण यो प्रश्नै नगरिदिने, आँखा चिम्लेर दुईटा आँखा पट्टी बाँधेर दौडेर खाल्टोमा परिन्छ। विचार गर्नुपर्ने कुरा यो। किन भन्दाखेरि जेनजीका अगुवा कार्यकर्ताले भन्न थालेका छन्, हामीले चुनावमा भाग पनि लिन्नौँ, भाग चुनाव हुन पनि दिन्नौँ भन्ने कुराहरू आइरहेका छन्। त्यो प्रश्न के होला, त्यतापट्टि सोच्नुको आवश्यक छैन। यति मात्र होइन कि आज वास्तवमा हामीले जुन ढङ्गबाट चुनाव गर्न खोजेका छौँ, यही हम पार्लियामेन्टको लागि चुनाव गर्ने हो, थायी सरकार चाहिँदैन। फेरि यही संविधान अनुसार यही निर्वाचन प्रणालीमा निर्वाचन गराउने हो भने फेरि अस्थायी सरकार बन्ने, फेरि 6-6 महिना फेरि प्रधानमन्त्री फेरिने, मन्त्री फेरिने, अनि त्यही फेरि भ्रष्टाचार कायम हुने, फेरि भ्रष्टाचारीहरूले नै फेरि रजगज गर्ने, यही खोजेको त होइन होला। यत्रो खरानी भएको त्यसैको लागि हो, मलाई त लाग्दैन। त्यसो भएको कारणले गर्दा आज डाक्टर चन्द्र भण्डारीले काङ्ग्रेस केन्द्रीय समितिमा त्यसै भन्नुभएको थियो, बरु 8 दिनलाई भए पनि संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरौँ भन्नुभएको थियो। हामीले पुरै भुलिदिने, हामीलाई चाहिएको छैन। को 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 बस्नुहुन्छ आएर बसे हुन्छ,